मेरिटोक्रेसीका आधारमा त्रिवी विश्वविद्यालय चलाउन प्रधानमन्त्रीको निर्देशन। अर्थतन्त्रलाई बलियो बनाउन सामूहिक प्रयासको खाँचो रहेको माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई। सरकार निर्मम रूपमा प्रस्तुत हुने गृहमन्त्री लेखकको चेतावनी। स्वास्थ्य क्षेत्रको लगानी व्यवस्थित गर्न जरुरी रहेको स्वास्थ्य मन्त्री पौडेलको भनाई। रवि लामिछानेलाई थप 5 दिन हिरासतमा राख्न अनुमति। नदी किनारको 20 मिटर खाली गर्ने फैसला कार्यान्वयन स्थगन गर्न सरकारको निर्देशन। रिहा हुन साथ फेरि पक्राउ परे दुर्गा प्रसाई। पक्राउको विरोधमा अदालत परिसरमा नाराबाजी। सहकारी ठगी प्रकरणमा जीबी राईको राहदानी रोक्का। प्रहरी समायोजन नहुँदा काम गर्न समस्या भएको प्रदेश मन्त्रीहरूको गुनासो। सार्वजनिक विधाको संख्या घटाउन सांसदको सुझाव। परराष्ट्र मन्त्री डाक्टर देउवासँग युरोपियन युनियनका उच्च अधिकारीको भेट। प्रधान सेनापति सिग्देललाई भारतीय सेनाको महारथीको दर्जा प्रदान। भारतीय सेनाको गोली लागि 7 माओवादी विद्रोहीको मृत्यु। नेपाल प्रिमियर लिगमा काठमाडौँ हराउँदै जनकपुर प्लेअफमा। सशस्त्र प्रहरी बल आदर्श कपको फाइनलमा प्रवेश। दर्शकवृन्द नमस्कार, गाउँले मिडिया.कमको समाचार बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म ऋषिराम राणाभाट। आज मिति विक्रम सम्वत 2081 साल मंसिर 28 गते शुक्रबार, मंसिर शुक्ल त्रयोदशी तिथि, इस्वी सम्वत सन् 2024 डिसेम्बर 13 तारिक, नेपाल सम्वत 1145। दर्शकवृन्द, देश तथा विदेशका ताजा खबर लिएर हामी उपस्थित भएका छौँ। आजको मुख्य समाचार सुरु गरौँ। मेरिटोक्रेसीको आधारमा त्रिवी विश्वविद्यालय चलाउन प्रधानमन्त्रीको निर्देशन प्रसङ्गबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले साँच्चैको मेरिटोक्रेसीको आधारमा र विश्वविद्यालय चल्न सक्ने गरी रिक्त डिन र क्याम्पस प्रमुखहरूको नियुक्ति गर्न निर्देशन दिनुभएको छ। त्रिभुवन विश्वविद्यालयको बिहिबार किर्तिपुरमा भएको साधारण सभा सिनेट बैठकमा कुलपति ओलीले विश्वविद्यालय चलाउने कामको नेतृत्व उपकुलपतिले गर्ने स्मरण गराउँदै प्रधानमन्त्री ओलीले विश्वविद्यालय चल्न सक्ने गरी निष्पक्ष र साँच्चै मेरिटोक्रेसीमा रहने गरी काम गर्न उपकुलपतिलाई आफूले भन्दै आएको बताउनुभयो। सबैले गुणस्तरीय शिक्षा प्राप्त गर्न सकुन्, सिंगो सामाजिक विषय शिक्षामा आउनु पर्यो। शिक्षा क्षेत्र मुक्त मनले चल्नुपर्छ, तर त्रिवी आफ्ना नियम र कानूनको परिधिमा रहेर चल्नुपर्छ। त्रिवीको स्वायत्तता व्यक्तिगत होइन, त्यो स्वायत्तता सिनेट मार्फत अधिकार प्रत्यायोजन गर्दै लगिने विषय हो, प्रधानमन्त्री ओलीले भन्नुभयो। त्रिवीमा मेरिटोक्रेसी हुनु राम्रो हो, तर त्यो साँच्चैको हुनुपर्छ। त्यसका नाममा ड्रामा चल्नु हुनु हुँदैन। कुलपतिले हस्तक्षेप गरेको भनेर मिडियाबाजी पनि गरिएको छ। सही कुरामा कुलपतिको हैसियतले मैले भूमिका निर्वाह गर्नै पर्छ। मबाट हस्तक्षेप हुँदैन, तर मेरिटोक्रेसी हुनुपर्छ भनेर मैले भनेको छु। प्रधानमन्त्री ओलीको प्रश्न थियो, उपकुलपतिलाई त्यसो भन्नु मेरो कर्तव्य होइन र? उहाँले सिनेट बैठकलाई दिनभर छलफल र विवाद गर्ने ढाँचामा नभई मर्यादित, व्यवस्थित, रचनात्मक र परिपक्व रूपमा सञ्चालन गर्नुपर्नेमा जोड दिँदै पर्याप्त गृह कार्य गरेर कार्यसूची ल्याउन पदाधिकारीहरूलाई आग्रह गर्नुभयो। सिनेटका सदस्यहरूले पनि सकारात्मक परिणाम ल्याउने कार्यसूची ल्याउन सक्रियताका साथ भूमिका निर्वाह गर्नुपर्ने उहाँको भनाइ थियो। सभामा सामुदायिक क्याम्पस, प्राध्यापक, कर्मचारी, विद्यार्थी क्षेत्रका प्रतिनिधिले पदाधिकारीबाट पर्याप्त गृह कार्य बिना प्रस्तावहरू प्रस्तुत भएको र त्रिवीको विधिलाई पालना नगरेको भन्दै असन्तुष्टि जनाएपछि कुलपति ओलीले कार्यसूचीमाथि छलफल सञ्चालन गर्नुभएको थियो। प्रधानमन्त्री ओलीले विश्वविद्यालयहरूमा भएका समस्या र मागहरू छन्, ती मागहरूको विधिवत सम्बोधन गरिने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले त्रिवीको ऐन नियम संशोधन गर्दा सम्बन्धित सरोकार भएका पक्षले सचेत भएर ध्यान दिन पनि आग्रह गर्नुभयो। सभाबाट त्रिवी सेवामा प्रवेशका लागि सेवा योग्यता प्रशिक्षण परीक्षाको व्यवस्था गर्ने लगायत 12 बुँदे नीति पारित भएका छन्। प्रधानमन्त्री ओलीले विश्वविद्यालय सुधारका विविध विषयमा औपचारिक छलफल गर्न आगामी पुस 7 गतेका लागि समय निर्धारण गर्नुभएको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आत्मनिर्भर राष्ट्रिय अर्थतन्त्रको उद्देश्यमा केन्द्रित रहेर उद्योगिक तथा व्यवसाय अगाडि बढ्नुपर्ने बताउनु भएको छ। चितवनको भरतपुरमा बिहिबार नेपाल उद्योग व्यापार महासंघको तेस्रो साधारण सभाको उद्घाटन समारोहलाई सम्बोधन गर्दै उहाँले देशको अर्थतन्त्रलाई बलियो बनाउन मध्यम वर्गलाई माथि उठाउनुपर्छ भन्नुभयो। उहाँले भन्नुभयो, दिन प्रतिदिन हाम्रो अर्थतन्त्र परनिर्भर हुँदै गएको छ। केही समय पहिले खाद्यान्नमा आत्मनिर्भर मात्रै नभएर निर्यात गर्न देश अहिले खाद्यान्न लगायत धेरै कुरा आयात गर्ने देशमा परिणत भएको छ। यस्तो स्थितिमा आत्मनिर्भर अर्थतन्त्रलाई बलियो बनाउन सामूहिक प्रयासको खाँचो छ। पूर्व प्रधानमन्त्री प्रचण्डले 18 महिना सरकारको नेतृत्व गर्दै गर्दा सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धिका लागि आफ्नो सम्पूर्ण उद्देश्य र मेहनत रहेको दावी समेत गर्नुभयो। उहाँले राष्ट्रिय आत्मनिर्भर अर्थतन्त्रको जगेर्ना गर्नका लागि निजी क्षेत्रलाई प्रोत्साहन गर्नुपर्छ भन्नुभयो।
गृहमन्त्री रमेश लेखकले साइबर अपराध र घृणात्मक अभिव्यक्तिको विरुद्धमा सरकार निर्मम रूपले अगाडि बढ्ने चेतावनी दिनुभएको छ। बिहिबार काठमाडौँमा आयोजित शान्ति सुरक्षा तथा विपद व्यवस्थापन सम्बन्धी अन्तर प्रदेश स्तरीय कार्यशाला गोष्ठीलाई सम्बोधन गर्दै उहाँले व्यक्तिको चरित्र हत्या गर्ने, समाजमा द्वन्द्व बढाउने, विशेष भूगोल, धर्म र भाषाका बीचमा विद्वेष फैलाउने र समाजलाई गलत ढंगले प्रभावित पार्ने गतिविधि विरुद्ध सरकार निर्मम रूपले प्रस्तुत हुने बताउनु भएको हो। साइबर क्राइममा खास गरी घृणात्मक अभिव्यक्तिहरू बढिरहेको छ। कसैको व्यक्तिको चरित्र हत्या गर्ने, समाजमा द्वन्द्व बढाउने, भूगोल, धर्म र भाषाको बीचमा विद्वेष फैलाउने र समाजलाई गलत ढंगले प्रभावित पार्ने तरिकाले यो अपराध बढिरहेको छ। अपराध नियन्त्रणको लागि कुनै पनि खालको सम्झौता नगरी निर्मम ढंगले प्रस्तुत हुन आवश्यक छ, उहाँले भन्नुभयो। विकास निर्माण र आर्थिक वृद्धि गर्न नसक्दा जनतामा केही असन्तुष्टि रहे पनि संविधानकै कारण मुलुक समृद्ध बन्न नसकेको, भाष्य निर्माण गर्ने दुष्प्रयास भइरहेको उहाँको भनाइ थियो। गृहमन्त्री लेखकले अपराध नियन्त्रण, कानून कार्यान्वयन र विपद व्यवस्थापनमा तिनै तहको सरकार समन्वयात्मक ढंगबाट अघि बढ्नुपर्ने आवश्यकता समेत औल्याउनुभयो। गृहमन्त्री लेखकले संविधान त सहकारिता, समन्वय र सह अस्तित्वमा आधारित संघीयता मुलुकले अंगीकार गरेको उल्लेख गर्दै तिनै तहको समन्वयमा प्रशासनिक कार्य अघि बढाइनु परेमा जोड दिनुभयो। मुलुकको शान्ति सुरक्षाको अवस्थामा पनि अपराधका नयाँ आयामले चिन्ता थपेको उहाँको भनाइ छ। परम्परागत अपराध नियन्त्रणका लागि त निरन्तर काम गर्नु परिरहेको छ, तर अहिले लागु औषध, आत्महत्या, सडक दुर्घटना र साइबर अपराध चुनौतीपूर्ण ढंगले देखा परेका छन्। यसलाई न्यूनीकरण गर्न तिनै तहका सरकारले मिलेर काम गर्नुपर्छ, गृहमन्त्री लेखकले भन्नुभयो। स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले स्वास्थ्य क्षेत्रमा गरिएको लगानीलाई व्यवस्थित गर्न जरुरी रहेको बताउनु भएको छ। स्वास्थ्यमा सर्वव्यापी पहुँच दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै स्वास्थ्य मन्त्री पौडेलले यस्तो बताउनु भएको हो। उहाँले स्वास्थ्यमा व्यवस्थित लगानी नहुँदा परिणाम दिन नसकेको उल्लेख गर्नुभयो। उहाँले स्वास्थ्य क्षेत्रमा लगानी पनि आवश्यकता अनुसार हुन नसकेको र भएको लगानीलाई पनि व्यवस्थित गर्न नसकेको बताउनुभयो। उहाँले नागरिकको स्वास्थ्य सरकारको पहिलो दायित्व भएको भन्दै स्वास्थ्यको दायित्वबाट सरकार विमुख हुन नमिल्ने उल्लेख गर्नुभयो। स्वास्थ्य क्षेत्रका संरचना र जनशक्तिलाई पनि व्यवस्थित गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले भन्नुभयो, स्वास्थ्यमा भएको लगानी व्यवस्थित नभएकाले जुन परिणाम दिनुपर्ने हो त्यो परिणाम प्राप्त हुन सकेको छैन। लगानी पनि आवश्यकता अनुसार पूर्ण हुने कुरा त धेरै परको कुरा हो। न्यूनतम आवश्यक पूरा गर्ने ढंगको पनि भइरहेको छैन। नागरिकको स्वास्थ्य सरकारको दायित्व हो, यो सबैले स्वीकार गरेको कुरा हो। एकदमै पुँजीवादी देशले पनि स्वास्थ्यको दायित्वबाट विमुख हुन सकेका छैनन्। स्वास्थ्य कुनै न कुनै ढंगबाट राज्यले दायित्व लिनुपर्ने कुरा हो। राज्यको दायित्वको विषयमा राज्यले कति लगानी गरेको छ, कति प्राथमिकतामा राखेको छ, यसको व्यवस्थामा कति चुस्त दुरुस्त हुन सकेको छ, यो आजको एकदमै महत्त्वपूर्ण विषय हो। हाम्रोमा संरचनागत पक्षबाट पनि यसलाई व्यवस्थित गर्न सकेनौँ, उपकरण उपलब्धताको पक्षबाट पनि यसलाई व्यवस्थित गर्न सकेनौँ, जनशक्तिको पक्षबाट पनि यसलाई व्यवस्थित गर्न सकेका छैनौँ। अस्पताल बनाएर मात्रै हुँदैन, अस्पतालभित्र उपकरण र जनशक्ति पनि हुनुपर्छ। मन्त्री पौडेलले आर्थिक पक्षबाट पनि स्वास्थ्यलाई सर्वसुलभ र सहज बनाउनु पर्ने बताउनुभयो। जिल्ला अदालतले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई थप 5 दिन हिरासतमा राख्न अनुमति दिएको छ। इजलासले यसअघि 15 दिनका लागि थपिएको म्याद सकिएपछि बिहिबार प्रहरीले लामिछानेलाई अदालतमा उपस्थित गराएकोमा जिल्ला अदालत कास्कीका न्यायाधीश चन्द्रकान्त पौडेलको इजलासले थप 5 दिन हिरासतमा राख्न आदेश दिएको हो। प्रहरीले लामिछानेको बयान अझै नसकिएको भन्दै 9 दिन म्याद थप्न माग गरेको थियो। गत कार्तिक 2 गते काठमाडौँबाट पक्राउ गरी पोखरा लगिएका लामिछानेको आजसँगै छैटौं पटक म्याद थपिएको हो। लामिछानेसँगै छविलाल जोशी, गीता पछाई र नेचर हर्बस इन्टरनेसनलका सञ्चालक रामबहादुर खनाललाई पनि 5 दिनको म्याद थपिएको छ। काठमाडौँ उपत्यकाका नदी किनारका 20 मिटर क्षेत्र खाली गर्नुपर्ने सर्वोच्च अदालतको फैसला कार्यान्वयनका लागि दिएको निवेदनको अन्तिम किनारा नलागेसम्म कार्यान्वयन नगर्न सरकारले मातहतका कार्यालयलाई निर्देशन दिएको छ। सर्वोच्च अदालतले 3 पुस 2080 मा उपत्यका नदी किनारको 20 मिटर क्षेत्र खाली गर्नुपर्ने फैसला गरेको थियो। उक्त फैसलापछि स्थानीयवासी विरोधमा उत्रेका थिए। स्थानीयको विरोधपछि सरकारले सर्वोच्च अदालतमा फैसला पुनरावलोकनका लागि निवेदन दिएको छ। सर्वोच्च अदालतले पनि।
सरकारको निवेदन अनुसार फैसला पुनरावलोकनको अनुमति दिएको छ। सर्वोच्च अदालतले नै फैसला पुनरावलोकन गर्ने भनेकाले 20 मिटर खाली गर्नुपर्ने फैसला कार्यान्वयन नगर्न सरकारले काठमाडौँ उपत्यका सरकारी कार्यालय, स्थानीय तह र बैंकलाई निर्देशन दिएको हो। अब पुरानै मापदण्ड अनुसार काम हुनेछ। मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई प्रहरीले पुनः पक्राउ गरेको छ। विद्युतीय कारोबार ऐन 2063 अन्तर्गतको कसुरमा धरौटी बुझाएर निस्कन साथ उनी अदालत परिसरबाटै पक्राउ परेका हुन्। आपराधिक लाभ सम्बन्धी कसुरमा अनुसन्धान भइरहेको हुनाले उनीलाई फेरि पक्राउ गरिएको केन्द्रीय अनुसन्धान ब्युरोका एसपी गोविन्द्र बोगटीले बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध फर्जी कागजात तयार गरेको घटनामा काठमाडौँ जिल्ला अदालतका न्यायाधीश विष्णु प्रसाद अवस्थीले 40,000 धरौटीमा छाड्न आदेश गर्नुभएको थियो। धरौटी बुझाउन साथ उनी फेरि पक्राउ परेका हुन्। भारतीय गुण्डा नायकी लरेन्स बिश्नोईको नाममा नेपालका व्यवसायलाई धम्काउने हरिश्चन्द्र फुयाल केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको हिरासतमा छन्। प्रसाईले नै उनीलाई प्रयोग गरेर धम्काउन लगाएको प्रहरीको प्रारम्भिक अनुसन्धान निष्कर्ष छ। व्यवसायीलाई धम्क्याएको आरोपमा पक्राउ परेका प्रसाई निकट हरिश्चन्द्र फुयालले सो कामका लागि आफूले 5 लाख लिएको बयान दिएका छन्। आपराधिक लाभ सम्बन्धी सो कसुरमा प्रहरीले प्रसाईसँग पनि बयान लिइसकेको छ। यसैगरी मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई प्रहरीले पुनः पक्राउ गरेको छ। विद्युतीय कारोबार ऐन 2063 अन्तर्गतको कसुरमा धरौटी बुझाएर निस्कन साथ उनी जिल्ला अदालत काठमाडौँ परिसरबाट पक्राउ परेका हुन्। उनी पक्राउ परेपछि प्रसाईका समर्थकले अदालत परिसरमा सरकार विरुद्ध नाराबाजी गरेका थिए। सहकारी ठगी प्रकरणमा फरार रहेका जीवी राईको राहदानी रोक्का भएको छ। जिल्ला प्रहरी कार्यालय काशीको अनुरोध र जिल्ला सहकारी वकिलको कार्यालय कास्कीले गरेको पत्रचारका आधारमा राहदानी विभागले राईको पासपोर्ट रोक्का गरेको हो। यससँगै राईको राहदानी प्रयोग गरी बाहिर हिन्डुल गर्न रोक लगाइएको छ, जसले उनीलाई स्वदेश फर्काउन र अनुसन्धान अघि बढाउन सहज बनाउने अपेक्षा गरिएको छ। जीवीको राहदानी रोक्का गर्न कास्की प्रहरीले गत वैशाख 30 मा राहदानी विभागलाई पत्रचार गरेको थियो। तर राहदानी ऐन 2076 को व्यवस्था अनुसार ठगी प्रकरण मात्रका लागि राहदानी रद्द गर्न नमिल्ने निर्णय भएको थियो। पछिल्लो समय भने उनीलाई संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दामा पनि जोडिएपछि राहदानी रोका गर्ने बाटो खुलेको हो। राहदानी ऐन 2076 अनुसार भ्रष्टाचार, सम्पत्ति शुद्धिकरण, आतंकवाद, मानव बेचबिखन, लागु औषध कारोबार लगायतका गम्भीर कसुरमा राहदानी रोका गर्न सकिने व्यवस्था छ। जीवी राई विरुद्ध 2079 साल माघ 13 मा इन्टरपोल मार्फत डिफ्युजल नोटिस जारी गरिएको थियो। तर यो प्रक्रिया पर्याप्त नभएको भन्दै प्रहरीले 21 फागुनमा रेड नोटिस जारी गर्न अनुरोध गरेको थियो। इन्टरपोलको रेड नोटिस जारी भएको झण्डै एक वर्ष भइसक्दा पनि राई पक्राउ पर्न सकेका छैनन्। यसअघि प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरले संसदको राज्य व्यवस्था समितिमा राई मलेसियामा रहेको बताउनु भएको थियो। त्यसपछि एसपी नरहरि रेग्मी सहितको टोली मलेसिया पुगे पनि जीवीलाई ल्याउन सफल हुन सकेन। राईलाई विभिन्न 5 सहकारीको बचत रकम अपचलन गरेको आरोप छ। उनीहरूले सञ्चालन गरेका स्वर्णलक्ष्मी, सूर्यदर्शन, सहारा चितवन, सानो पाइला र सुप्रिम सहकारीमा बचतकर्ताको अरबौं रुपियाँ ठगी गरिएको दावी छ। प्रहरी समायोजन नहुँदा प्रदेश सरकारलाई आफ्नो कार्य सम्पादन गर्न समस्या भएको प्रदेश सरकारका मन्त्रीहरूले बताउनु भएको छ। बिहिबार काठमाडौँमा आयोजित शान्ति सुरक्षा तथा विपद व्यवस्थापन सम्बन्धी अन्तर प्रदेश स्तरीय गोष्ठीमा बोल्दै प्रदेश सरकारका मन्त्रीहरूले प्रहरी समायोजन नहुँदा अपराध नियन्त्रण, शान्ति सुरक्षा र विपद व्यवस्थापनमा काम गर्न समस्या भएको बताउनु भएको हो। संघीय सरकारले प्रहरी समायोजन नगर्दा प्रदेश स्तरका आन्तरिक मामिला मन्त्रालयहरू कामविहीन भएको उहाँहरूको भनाइ छ। गोष्ठी कार्यक्रममा बोल्दै कोशी प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री रेवती रमण भण्डारीले अध्यादेशबाटै भए पनि ट्राफिक व्यवस्थापन र दुर्घटना न्यूनीकरणको सम्पूर्ण अधिकार प्रदेश सरकारलाई दिनुपर्ने बताउनुभयो। आफूहरूले संघ सरकारसँग सबै अधिकारहरू नमागेको उल्लेख गर्दै प्रदेशले पाउने अधिकारको सुनिश्चितता गर्नुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, अध्यादेश मार्फत शान्ति सुरक्षा, विपद व्यवस्थापन, दुर्घटना नियन्त्रणका लागि ट्राफिकसँग सहकार्य गरिने कार्य र त्यसको परिभाषित कानुनी व्यवस्था गर्नुपर्छ। ट्राफिक व्यवस्थापन र दुर्घटना न्यूनीकरण प्रदेश सरकारको महत्त्वपूर्ण काम हो, तर कानुनी स्पष्टता नहुँदा चाहेर पनि हामीले काम गरिरहेका छैनौँ। हाम्रो गर्न सक्ने क्षमता र हैसियतका कारणले पनि हामीले काम गर्न सकिरहेको अवस्था छैन। सङ्घले कति अधिकार राख्ने हो राखोस्, सबै अधिकार मागेको होइनौँ, तर प्रदेशले पाउने अधिकार क्लियर गरिदिनुहोस्। कार्यक्रममा बोल्दै मध्य प्रदेशका गृह सञ्चार तथा कानुन मन्त्री राजकुमार लेखीले सङ्घ सरकार र राजनीतिको नेतृत्वले प्रदेश सरकारको लागि गर्नुपर्ने कर्तव्य गर्नुपर्ने कर्तव्यहरू पूरा नगरिरहेको बताउनुभयो। उहाँले सबै प्रदेशका साझा समस्या प्रहरी समायोजन रहेको धारणा राख्नुभयो। उहाँले भन्नुभयो, हामी संविधान, संघीयता र कानुनी विषयमा सबै अवगत नै छौँ, तर कार्यान्वयनको सवालमा हामी एकदमै संकीर्ण छौँ। हामी पूर्वाग्रही छौँ, हाम्रो कर्तव्य पूरा गरिरहेका। कार्यक्रममा बोल्दै लुम्बिनी प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री आदेश कुमार अग्रवालले प्रहरी समायोजनको बहस 2007 सालदेखि सुनिरहेको भए पनि अझै कार्यान्वयन नभएको भन्दै आक्रोश व्यक्त गर्नुभयो। उहाँले गृह मन्त्रालयलाई तत्काल प्रहरी समायोजन गर्न आग्रह गर्नुभयो। प्रहरी समायोजन ऐन ल्याउनु पर्ने नत्र प्रदेशका आन्तरिक मामिला मन्त्रालयहरू खारेज गर्नुपर्ने उहाँको माग छ। उहाँले भन्नुभयो, मुख्य गरी हामीले 2007 सालदेखि प्रहरी समायोजनका कुराहरू सुनिरहेका छौँ। कहिले प्रहरी समायोजन आउने र कहिले हुने भन्ने बारे बेला बेला बहसहरू भइरहेका छन्। कार्यक्रममा बोल्दै सुदूरपश्चिम प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री हिरा सार्कीले सुदूरपश्चिम सरकार सधैँ संघ सरकारको उपेक्षामा परेको बताउनुभयो। उहाँले सबै प्रदेश सरकारलाई अधिकार सम्पन्न बनाए मात्र मुलुकको विकास टेवा पुग्ने बताउनुभयो। उहाँले सुदूरपश्चिमलाई हेर्ने नजरमा अझै परिवर्तन नभएको भन्दै त्यस क्षेत्रमा राज्यको सहभागिता बढाउन जरुरी रहेको बताउनुभयो। उहाँले भन्नुभयो, सातवटै प्रदेशमा सुदूरपश्चिम अहिले पनि आन्तरिक स्रोतले पछाडि छ। हामी सरकारको उपेक्षामा छौँ, हामी अधिकार सम्पन्न भएका छैनौँ। अहिलेको सरकारको सुखी नेपाली समृद्ध नेपाल भन्ने नाराले तब मात्र सार्थकता पाउँछ जब सातवटै प्रदेशहरू अधिकार सम्पन्न हुन्छन्। सातवटै प्रदेशहरूलाई पूर्ण अधिकार सम्पन्न गरिदिनुपर्छ। सुदूरपश्चिम प्रदेश अझै पनि पछाडि छ, त्यसलाई हेर्ने दृष्टिकोणमा परिवर्तन आइसकेको छैन। त्यसकारण सरकारले यसमा ध्यान दिनुपर्छ। कार्यक्रममा बोल्दै कर्णाली प्रदेशका मुख्यमन्त्री एवं आन्तरिक मामिला तथा कानुन मन्त्री हेमलाल कँडेलले वित्तीय संघीयतामा भएका समस्याहरूलाई समाधान गर्न जरुरी रहेको बताउनुभयो। उहाँले वित्तीय संघीयतामा ध्यान नदिँदा नागरिकमा आशंका पैदा भएको बताउनुभयो। उहाँले प्रदेश सरकारले काम गर्न खोज्दा खोज्दै पनि कानुनी अडचनका कारणले समस्या भएको बताउनुभयो। प्रहरी समायोजन जतिसक्दो चाँडो गर्नुपर्नेमा उहाँको पनि जोड थियो। सांसदहरूले सार्वजनिक बिदाको संख्या घटाउन सरकारलाई सुझाव दिनुभएको छ। बिहिबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा उहाँहरूले नेपालमा धेरै बिदा हुँदा जनतामा सहज रूपमा सेवा प्रवाहमा समस्या भएकोले बिदाको संख्या घटाउन सरकारलाई सुझाव दिनुभएको हो। सांसद अम्बेश कुमार सिंहले वर्षमा 30 दिनभन्दा बढी बिदा नपाउने व्यवस्था गर्न सुझाव दिनुभयो। संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक उपर छलफलका क्रममा उहाँले हरेक कुरामा बिदा दिने प्रचलनले समयमा नै काम नहुने र जनतालाई समेत समस्या पर्ने देखिएको बताउनुभयो। त्यस्तै सांसद श्याम घिमिरेले खरदारसम्मका लागि कर्मचारी निजी क्षेत्रको कम्पनीबाट लिनुपर्ने र पाँचौं तहबाट मात्रै निजामती सेवामा कर्मचारी लिनुपर्ने सुझाव दिनुभयो। बैठकमा सांसद माधव सापकोटाले समितिको बैठकबारे बिहान 10:30 बजे मात्रै जानकारी आएको र तयारी नगरेकाले छलफलमा भाग नलिने बताउनुभयो। 24वटा बुँदामा संशोधन दर्ता गरे पनि पर्याप्त छलफल हुने अवस्था नदेखिएको जिकिर गर्नुभयो। समितिको सभापति रामहरि खतिवड़ाले निरन्तर बैठक भएकाले सूचना पठाउन ढिलाइ भएको जवाब दिनुभयो। सभापति खतिवड़ाले समितिमा रहेका विधेयकलाई निष्कर्षमा पुर्याउनका लागि समिति निरन्तर क्रियाशील रहेको उल्लेख गर्नुभयो। परराष्ट्र मन्त्री डाक्टर आशु राणा देवालसँग युरोपियन युनियनका कमिसनर फर क्लाइमेट एक्सन ओपके होस्त्राले भेटवार्ता गर्नुभएको छ। बेल्जियमको ब्रसेल्समा बिहिबार भएको सो भेटका अवसरमा नेपाल युरोपियन युनियन सम्बन्ध, नेपालको आर्थिक सामाजिक क्षेत्रमा युरोपियन युनियनले पुर्याउँदै आएको सहयोग र आगामी दिनमा निरन्तर रहने साझेदारीका बारेमा कुराकानी भएको थियो। नेपाल र युरोपियन युनियनले यस वर्ष कूटनीतिक सम्बन्ध स्थापनाको 50औं वर्ष मनाइरहेको बारेमा उहाँहरूबीच कुराकानी भएको थियो। नेपाल र युरोपियन युनियन बीच सन् 1974मा कूटनीतिक सम्बन्ध स्थापना भएको थियो। नेपाल सदैव प्रजातन्त्र, कानुनी शासन र मानवाधिकारको पक्षमा रहेको जानकारी गराउँदै मन्त्री डाक्टर राणाले यस क्षेत्रमा युरोपियन युनियनले नेपाललाई प्रदान गर्दै आएको सहयोगको सराहना गर्नुभयो। युरोपियन युनियन नेपालको एक महत्वपूर्ण विकास साझेदार रहेको स्मरण गर्दै मन्त्री डाक्टर राणाले नेपालको आर्थिक सामाजिक क्षेत्रमा युनियनले पुर्याउँदै आएको सहयोगको लागि धन्यवाद पनि ज्ञापन गर्नुभयो। त्यस अवसरमा परराष्ट्र मन्त्री डाक्टर राणाले नेपालका तर्फबाट आफूले केही दिन मात्र अघि हेग स्थित अन्तर्राष्ट्रिय अदालतमा जलवायु परिवर्तनका कारण परेको असर र जलवायु न्यायका बारेमा कुरा उठाएको जानकारी पनि उहाँलाई गराउनु भएको थियो। मन्त्री डाक्टर राणाले कमिश्नर ओफाकेललाई नेपालमा परेको जलवायु परिवर्तनको असर तथा पछिल्ला वर्षहरूमा यसबाट नेपालले बेहोर्नु परिरहेको अकल्पनीय क्षतिबारे जानकारी गराउँदै नेपालले पाउनुपर्ने जलवायु न्यायका पक्षमा युरोपियन युनियनसँग सहयोगको अपिल पनि गर्नुभएको थियो। त्यसैगरी मन्त्री डाक्टर राणाले युरोपेली आकाशमा नेपाली वायु सेवालाई लगाएको प्रतिबन्ध सेफ्टी लिस्ट सम्बन्धी प्रावधान हटाउने विषयमा पहल गर्न पनि कमिश्नर ओपेकलाई आग्रह गर्नुभएको थियो। यसका कारण नेपालबाट सिधा उडान हुन नसक्दा नेपाली नागरिकलाई युरोप आवत जावतमा समस्या पर्न गएको प्रति उहाँले युरोपियन युनियनको ध्यानाकर्षण गराउनु भएको थियो। भारतीय राष्ट्रपति द्रौपदी मुर्मुले बिहिबार प्रधान सेनापति अशोकराज सिग्देललाई भारतीय सेनाको मानार्थ महारथी दर्जाको दर्जाने चिन्ह प्रदान गर्नुभएको छ। भारतको औपचारिक भ्रमणमा रहनुभएका प्रधान सेनापति सिग्देललाई भारतीय राष्ट्रपति मुर्मुले राष्ट्रपति भवनमा आयोजित विशेष सुशोभन कार्यक्रममा भारतीय स्थल सेनाको मानार्थ महारथी दर्जाको दर्जाने चिन्ह प्रदान गर्नुभएको हो। नेपाल र भारतबीचको सांस्कृतिक, धार्मिक एवं ऐतिहासिक र मित्रवत सैनिक सम्बन्धको निरन्तरता स्वरूप दुवै देशका प्रधान सेनापतिलाई आपसमा मानार्थ महारथीको दर्जा प्रदान गर्ने विशिष्ट परम्परा रहेको छ। बिहिबारै प्रधान सेनापति सिग्देलले भारतीय रक्षा मन्त्री राजनाथ सिंहसँग शिष्टाचार भेट गर्नुभएको थियो। त्यसैगरी उहाँले स्थल सेना भवन परिसरमा वृक्षारोपण समेत गर्नुभएको छ। भारतीय सेनाले बिहिबार 7 जना माओवादी विद्रोहीलाई गोली हानेर मारेको छ। सेनाले छत्तीसगढ राज्यको बस्तर क्षेत्रको दुर्गम जंगलमा भएको झडपमा उनीहरूको मृत्यु भएको जनाएको छ। लामो समयदेखि जारी सशस्त्र द्वन्द्वलाई दबाउन सुरक्षा बलले प्रयास तीव्र पारेपछि पछिल्ला केही महिनामा भारतमा नक्सलवादी आन्दोलनका नामले चिनिने माओवादी विद्रोहीले व्यापक क्षति बेहोर्नु परेको छ। दशकौं लामो नक्सलवादी आन्दोलनका क्रममा 10,000 भन्दा बढी मानिसको मृत्यु भइसकेको छ। नक्सलवादी समूहका अनुसार भारतको समाधान समृद्ध मध्य क्षेत्रका सीमान्तकृत आदिवासीहरूको अधिकारका लागि लडिरहेका छन्। हालैका वर्षहरूमा विद्रोह निकै खुम्चेको छ र सुरक्षा बलको कारवाहीमा यस वर्ष 200 भन्दा बढी विद्रोही मारिएको सरकारी तथ्याङ्कले देखाएको छ। प्रहरी महानिरीक्षक पी सुन्दर राजले भन्नुभयो, अहिलेसम्म नक्सलवादी समूहको पोसाकमा रहेका 7 जनाको शव फेला परेको छ। झडपमा थप व्यक्तिको पनि मृत्यु भएको अनुमान गरिएको छ, तर अन्य व्यक्तिको शव फेला परेको छैन। भारतीय गृहमन्त्री अमित शाहले गत सेप्टेम्बरमा माओवादी विद्रोहीलाई आत्मसमर्पण गर्न वा चौतर्फी आक्रमणको सामना गर्न चेतावनी दिँदै सरकारले सन् 2026 को सुरुसम्म विद्रोह अन्त्य गर्ने अपेक्षा गरेको बताउनु भएको थियो। सन् 1967मा सशस्त्र अभियान सुरु भएको जिल्लाको नामबाट नामकरण गरिएका नक्सलवादीहरू चिनिया क्रान्तिकारी नेता माओत्से तुङबाट प्रेरित भएको मानिन्छ। उनीहरूले स्थानीय बासिन्दाहरूका लागि भूमि, रोजगारी र यस क्षेत्रको अथाह प्राकृतिक स्रोतहरूको हिस्साको माग गरेका छन्। भारतको पूर्वी र दक्षिणका धेरै दुर्गम समुदायहरूमा आफ्नो छाप छोड्न सफल भएका छन्। सन् 2000को दशकको सुरुसम्म आन्दोलनले शक्ति र संख्या बढाएको पाइन्छ। नयाँ दिल्लीले रेड कोरिडोर भनिने क्षेत्रमा विद्रोही विरुद्ध दशौं हजार सुरक्षाकर्मी तैनात गरेपछि आन्दोलनले बिस्तारै आधार गुमाउन थालेको देखिन्छ। त्यसपछि अधिकारीहरूले स्थानीय पूर्वाधार र सामाजिक परियोजना मार्फत उक्त क्षेत्रमा लाखौं डलर लगानी गरेका छन्। Janakpur Bolts Nepal Premier League एनपीएलको प्लेअफमा पुगेको छ। जनकपुरले लीग चरणको एक खेल अगावै प्लेअफमा स्थान बनाएको हो। त्रिवी मैदान कीर्तिपुरमा बिहिबार भएको खेलमा जनकपुरले काठमाडौँ गोर्खासलाई 5 विकेटले हराएको थियो। जितसँगै 6 खेलबाट 10 अङ्क बनाएको जनकपुर तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। जनकपुर प्लेअफ पुग्ने पहिलो टोली समेत बनेको छ। दोस्रो स्थानमा रहेको सुदूरपश्चिम रोयल्सको 5 खेलबाट 8 अङ्क छ। जनकपुरसँग पराजित काठमाडौँको 5 खेलबाट 4 अङ्क छ। काठमाडौँ प्लेअफ पुग्ने सम्भावना कायम छ। जितका लागि 102 रनको सामान्य लक्ष्य पाएको जनकपुरले 15.5 ओभरमा 5 विकेटको क्षतिमा 104 रन जोड्दै लक्ष्य भेटाएको हो। जनकपुरका लागि जेम्स निसमले 27 रन बनाउनुभयो। यस्तै हर्ष थाकरले अभिजित 25, ओपनर लाहिर मिलान्थाले 16, मोहम्मद मोहसिनले अभिजित 13 र कप्तान अनिल शाहले 11 रन बनाउनुभयो। बलिङमा काठमाडौँका करण केसीले 2 तथा साहब आलम, दिपेश कँडेल र जेराई इरास्मसले 1-1 विकेट लिनुभयो। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको काठमाडौँले 19.3 ओभरका सबै विकेटको क्षतिमा 101 रन बनाएको थियो। काठमाडौँको लागि इरास्मसले सर्वाधिक 20 रन बनाउनुभयो। कप्तान करण केसीले 19 र स्टेफेन स्किन्जीले 17 रन बनाउनुभयो। काठमाडौँलाई सस्तैमा समेट्न जनकपुरका ललित राजवंशी र शेर मल्लले 3-3 विकेट लिनुभयो। Lalit player of the match हुनुभयो। मोहम्मद नसिमले 2 तथा किशोर महतो र अरण्यको यादवले 1-1 विकेट लिनुभयो। जनकपुरले अब लिगको अन्तिम खेल शनिबार चितवन राइनोससँग खेल्नेछ। यस्तै काठमाडौँले पोखरा एभेन्जर्स र विराटनगर किङ्ससँग प्रतिस्पर्धा गर्नेछ। यसअघि बिहिबार नै भएको खेलमा पोखरा एभेन्जर्सले विराटनगर किङ्सलाई सुपर ओभरमा 13 रनले पराजित गरेको थियो। सशस्त्र प्रहरी बल गण्डकी प्रदेश काशीको लेखनाथमा जारी आदर्श कप फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। लेखनाथको भण्डाटी स्थित लेखनाथ रंगशालामा बिहिबार भएको खेलमा सशस्त्र प्रहरीले गोर्खा फुटबल क्लबलाई 1-0ले पराजित गर्दै फाइनल यात्रा तय गरेको हो। सशस्त्रका सुजन तामाङले खेलको 71औं मिनटमा गोल गर्नुभएको थियो। उहाँको गोल नै सशस्त्रको जितमा निर्णायक बन्यो। बिहिबार भएको खेलमा सशस्त्रका goalkeeper Ajit Kumar Bik man of the match बन्नुभयो। उहाँले नगद 5000 सहित मेडल हात पार्नु भएको छ। एन्फा गोर्खाको तर्फबाट बारम्बारको प्रयासलाई विफल बनाउन सफल भएकाले विक छनौटमा पर्नुभएको हो। यसैबीच शनिबार सशस्त्र प्रहरी बल गण्डकी र कास्की 11का बीच फाइनल खेल हुने क्लबका अध्यक्ष पदम गुरुङले जानकारी दिनुभयो। कास्कीले बुधबार पेनाल्टी सुटआउटमा आयोजक आदर्शलाई 4-3 पराजित गर्दै फाइनल प्रवेश गरेको थियो। गण्डकी प्रदेशबाट 8सम्मको सहभागिता रहेको प्रतियोगिताको विजेताले नगद रु 4,25,525 रुपियाँ, सिल्ड, मेडल तथा प्रमाणपत्र प्राप्त गर्नेछ। यस्तै उपविजेतालाई नगद रु 2,25,525 रुपियाँ, सिल्ड, मेडल तथा प्रमाणपत्र हात पार्नेछ। विधागततर्फ सर्वोत्कृष्ट हुने खेलाडीलाई नगद रु 25,000, ट्रफी, मेडल तथा प्रमाणपत्र प्रदान गरिनेछ। यस्तै उत्कृष्ट प्लेमेकर, सर्वाधिक गोलकर्ता, उत्कृष्ट डिफेन्डर, उत्कृष्ट गोलरक्षक, उत्कृष्ट कोचलाई झनै नगद रु 15,000 सहित ट्रफी, मेडल तथा प्रमाणपत्र पुरस्कृत गरिने आयोजकले जनाएको छ। निरन्तरता हाम्रो प्रतिबद्धता, फुटबल खेलको विकास हाम्रो दृढता भन्ने मूल नाराका साथ मंसिर 22 देखि 29 गतेसम्म सञ्चालित प्रतियोगिताको मुख्य प्रायोजक सौर्य सिमेन्ट रहेको छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्तमा आइपुगेका छौँ। प्रस्तुत समाचारमा तपाईँको टिका टिप्पणी भएमा तलको कमेन्ट बक्समा लेखिदिनुहोला। गाउँले मिडिया.कमको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। प्रस्तुत समाचार सामग्री मनपर्छ भने लाइक गरिदिनुहोला।